नायक, विश्ववर्ष एक ब्रह्माण्डका नायक, विश्ववर्ष एक ब्रह्माण्डका नायक, विश्ववर्ष एक ब्रह्माण्डका नायक,
विश्ववर्ष एक ब्रह्माण्डका नायक,
विश्ववर्ष एक ब्रह्माण्डका नायक,
विश्ववर्ष एक ब्रह्माण्डका नायक
नायक रे।
आज प्रियव्रत राजाले प्रभु परमात्मा भगवान ईश्वरलाई रेख्ने सेक्ने प्रयत्न गर्दाखेरि आज केही लाग्न सकेन राजन। परमात्मा सूर्यको शरणमा पर्नुभयो, उपकार गर्नुभयो, प्रार्थना गर्नुभयो। प्रियव्रत नामको राजाले आफ्ना सातवटा पाङ्ग्राले धसिएका ठाउँमा सात प्रकारका समुद्र निर्माण भयो भने त्यस अवसरमा उग्र भागहरू सात प्रकारका देवका रूपमा प्रख्यात हुन भए राजन। प्रियव्रतका पुत्रहरू आग्निद्र, इग्मजिह्व, यज्ञबाहु, महावीर, हिरण्यरेता, धृतपृष्ठ, शवन, मेधातिथि, वितिहोत्र र कवि लगायतका 10 भाइ पुत्रहरू उत्पत्ति हुँदा भए राजन। जसमध्ये आग्निद्र लगायतका पुत्रहरूलाई राजकाज भोगाधिकार सुम्पेर प्रियव्रत नामको राजा पनि आफ्ना परिवारसहित आज मुक्तिको कामना गर्दै विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै ज्ञान मार्गहरू आफ्ना सन्तानलाई प्रदान गराएर मार्ग परमात्माका मार्गलाई धारण गरिबक्सु राजन। लौ त प्रभु, मैले हजुरलाई यो चरित्र वृत्तान्त पाख्यानमै म प्रस्तुत गरेँ प्रभु भनेर यो सारा चरित्र वृत्तान्त पाख्यानमैमा प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। प्रियव्रतका पुत्र आग्निध्र, आग्निध्रका वंशमा नाभि नामको राजा उत्पत्ति हुनुभयो, शक्तिशाली पराक्रमी। नाभिका वंशमा विभिन्न प्रकारका शक्तिशाली उनका पुत्रहरू उत्पत्ति हुन भए राजन। नाभिका वंशमा किमपुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरण्य, कुरु, भद्रश्रव, केतुमाल नामका पुत्ररत्नहरू उत्पत्ति हुन भए राजन। राजकाज भोगाधिकारलाई अगाडि बढाइरहेका थिए प्रभु। आज यसरी राजकाज भोगाधिकार अघि बढ्दै जाँदा प्रियव्रतका पुत्रहरूले पनि समस्त प्रकारका राजकाज भोगाधिकारलाई चलाइरहेका थिए राजन। स्वयम्भू मनुका अर्का छोरा प्रियव्रत, जसका वंश मैले हजुरलाई प्रस्तुत गरिरहेको छु राजन। प्रियव्रतका वंशमा आग्नेत्र, आग्नेत्रका वंशमा नाभि, नाभिका वंशमा ऋषभ अवतार प्रभु परमात्मा भगवान अवतरित भइबक्ष प्रभु। ऋषभ अवतारका रूपमा ऋषभदेव अवतार प्रभुले अवतार धारण गरिबक्ष राजन। ऋषभ अवतार प्रभुका सन्ततिहरू वृद्धि हुन सकेनन्। सन्तान प्राप्ति नभएका हुनाले गुरुलाई गएर निवेदन गर्नुभयो। यज्ञका सहायताका माध्यमले सन्तानको प्राप्ति हुन पुग्यो। ऋषभ अवतार प्रभुका घरमा भरत आदि 100 भाइ पुत्र उत्पत्ति हुन भए राजन। 100 भाइ छोराहरू, 100 भाइ छोरामध्ये 81 जना ब्राह्मण भएछन्, 9 जना भागवत धर्म जान्ने, 9 जना गृहस्थी हुँदा भए। रहे कति त? कति रहेछन् अब? 100 जनामा 81 ब्राह्मण, 9 जना गृहस्थी, 9 जना भागवत धर्मावलम्बी। कति रहे? एकजना। तिनै एकजना भरत नामको पुत्र, ज्येष्ठ पुत्रलाई आज ऋषभ अवतार प्रभु परमात्मा भगवानले मार्ग प्रदान गर्नुभयो। लौ बाबु सुन, यो संसार भनेको मिथ्या छ। मिथ्या संसारमा रहनुभन्दा, राजकाज भोग अधिकार भोगेर बस्नुभन्दा म तिमीलाई राज्य सुम्पिन्छु। परमात्माका गाथा गुणानुवाद गाउनका निमित्त आफ्नी पत्नीलाई साथमा लिएर जङ्गल जान्छु है भनेर आज ऋषभ अवतार प्रभु परमात्मा जङ्गल सवार भइबक्सु र भगवानलाई भज्दै अग्निमा प्रवेश गरेर आफ्ना शरीरलाई विराम गरिदिबक्सु राजन। भरत नामको राजाले राजकाज भोग अधिकारलाई अगाडि बढाउनुभयो। त्यही भएर यसै भूमिलाई भारतवर्ष भूमि भनेर भनिन्छ राजन। हामी सङ्कल्पमा उच्चारण गर्ने गर्छौँ। हरि ओम तत्सत् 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 तत्सतः विष्णुर् विष्णु विष्णुः श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञ प्रवर्तमानद्य सकल जगत सृष्टिकारिणो ब्राह्मण नित्य प्रार्थे श्री श्वेत वाराह कल्पे वैव श्वेत मन्वन्तरे अष्टाविंशतितमे सत्य त्रेता द्वापरान्ते कलियुगे कलियुग प्रथम चरणे भरतवर्षे भरतखण्डे। भरत नामका राजाले राजकाज चलाएको यो भूमि नेपाल, भारत, पाकिस्तान, भुटान लगायतका 6 राष्ट्रलाई एकैचोटि राजकाज चलाउनु भएको थियो भरत राजाले। यो सारा भूमि भारतवर्ष थियो अघि, अहिले अलग अलग हुँदै गयो। आज यो भारतवर्ष भूमिलाई राजकाज चलाएका हुनाले भारतवर्ष पुण्य भूमि भनेर भनिन्छ राजन। भारतवर्ष भन्नाले भारतलाई मात्र होइन कि नेपाल पनि आउँछ त्यसमा, पाकिस्तान पनि आउँछ, भुटान पनि आउँछ। यावत देशहरू भारतवर्षमा पर्दछन्। यो पुण्यभूमि हो जहाँ गङ्गा बगिरहेका छन्। यो त्यसमा पनि हाम्रो भूमि मुक्ति क्षेत्र, जहाँ काली गङ्गा चक्र नदीका रूपमा स्वयं शालिग्रामलाई उत्पत्ति गराउँदै प्रवाहित भएर बगिरहेकी छन्। गङ्गाको महत्त्व उत्तिकै छ।
हिमालयबाट प्रवाहित भएर समुद्रमा पुग्छन्, सूर्यका किरणका माध्यमले कर्षित भएर हिउँका रूपमा फेरि हिमालयमा वर्षिन्छन्, फेरि हिउँबाट प्रवाहित भएर धरातलमा बग्दै सिंचन गर्दै प्रवाहित हुन्छन्। त्यही भएर चक्र नदी भनिन्छ हिमालयबाट बग्ने नदीहरूलाई। यदि ती हिमालयबाट बग्ने नदीहरूलाई हामीले स्वच्छता प्रदान गर्न सक्यौँ भने समस्त विश्व स्वच्छ हुन्छ, समस्त हाम्रो राष्ट्र स्वच्छ हुन्छ। त्यही भएर नदीहरूका स्वच्छताका निमित्त हामी हरेक मानवले त्यो दायित्व निभाउनुपर्छ। फोहोर फाल्न, प्रदूषित सामानहरू गङ्गामा बगाउन, सडेका गलेका दूषित सामानहरू गङ्गामा लगेर विसर्जन गर्न, नगल्ने नसड्नेवाला त्यस्ता पदार्थहरू लिएर गङ्गामा बगाउन, यी सारा चिजहरू हामी वञ्चित हुनुपर्छ। गङ्गालाई सधैँ स्वच्छ राख्नुपर्छ। माथि माथि रहेका व्यक्तिहरूले, मुक्तिनाथका सामिप्यमा रहेका व्यक्तिहरूले यो अभियानलाई चलाउनु पर्दछ। हामीभन्दा तल पनि कोही छन् है, कागबेनीमा पनि कोही नुहाउँदैछन् है भन्ने भावना मुक्तिनाथमा नुहाउने व्यक्तिले सोच्नुपर्छ। मैला कपडा, लत्ताहरू, सडे गलेका चिजहरू गङ्गामा विसर्जन गर्नु हुँदैन। कागबेनीमा नुहाउने व्यक्तिले गलेश्वरमा पनि कोही नुहाउँदैछ है भन्ने सोच्नुपर्छ। मैला सडे गलेका चिजहरू, मूत्र त्याग, दिशा त्याग, यी चिजहरू गङ्गामा विसर्जन गर्न हुँदैन। गलेश्वरमा नुहाउनेवाला व्यक्तिले देवघाटमा पनि कोही नुहाउँदैछ है भन्ने भावना जगाउनुपर्छ। मैले गरेको सानो गल्तीले मैले धेरै पाप आर्जन गर्छु, त्यही भएर गङ्गालाई सधैँ मैले पवित्र राख्नुपर्छ। पवित्र गङ्गाले पाप प्रक्षालन गर्छिन्, त्यो भावना हामीमा जाग्नु पर्दछ। सधैँ स्वच्छ र सधैँ आनन्द गङ्गालाई पार्नु पर्दछ। हरे राम। उदै सहलल उदै सलल गङ्गा जल निर्मल उदै सलल उदै सलल उदै सलल गङ्गा जल निर्मल उदै सलल उदै सलल उदै सलल गङ्गा जल निर्मल उदै सलल। हे उदै सलल उदै सलल गङ्गा जल निर्मल उदै सलल उदै सलल उदै सलल गङ्गा जल निर्मल उदै सलल।
उदै सलल उदै सलल
गङ्गा जल निर्मल उदै सलल हो गङ्गा जल निर्मल उदै सलल हो गङ्गा जल निर्मल उदै सलल। हरे राम। रूपै झलल रूपै झलल एकादशी निर्जल रूपै झलल रूपै झलल रूपै झलल एकादशी निर्जल रूपै झलल रूपै झलल रूपै झलल एकादशी निर्जल रूपै झलल। जय हो।
रूपै झलल रूपै झलल
बोलिए गंगा महारानी को जय हो।
झलल
रूपै झलल रूपै झलल एकादशी निर्जल रूपै झलल हो एकादशी निर्जल रूपै झलल हो एकादशी निर्जल
रूपै झलल।
आज राजन प्रियव्रत नामको राजाले राजकाज चलाएको भूमिमा सात समुद्र सात देव, ती सात समुद्र र सात देवका राजालाई उनैका पुत्रहरूले राजकाज भोग अधिकार चलाउँदै आएको यो वंश चरित्र वृत्तान्त पाखन महिमा मैले हजुरलाई प्रस्तुत गर्दै ल्याएर ऋषभ अवतार प्रभुका वंशमा भरत नामको राजाले राजकाज चलाएको यो चरित्र वृत्तान्त प्रस्तुत गर्दैछु है प्रभु। भरत नामको राजा राजकाज भोग अधिकार भोग्दै जाँदा भरत राजालाई वैराग्य जाग्यो। संसारमा रहेर मैले आज नाशवान चिजलाई मात्र सङ्ग्रह गरेको रहेछु, मरेपछि सँगै लिएर जानेवाला त्यस्तो प्रकारको कर्म मैले धारण गरेको रहेनछु। आज यो राजकाजलाई त्याग्छु, मेरो वंशमा उत्पत्ति भएको सुमति नामको पुत्रलाई राज्य सुम्पन्छु। भरतको पुत्र सुमति। आज यसरी भरत नामको राजाले आफ्नो पुत्रलाई राजकाज सुम्पेर अब यो राजकाजबाट म वञ्चित हुनुपर्दछ।
भन्दै मुक्ति क्षेत्रको अनुकरण गर्दै विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै डुल्दै फिर्दै देवघाट नामका पुण्यभूमिबाट आफ्नो तपलाई प्रारम्भ गर्न थाल्नुभयो। भरत नामको राजाले राजन देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। जय हो। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हो शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे राम गाई गङ्गा तुलसा तिलहको दान, गाई गङ्गा तुलसा तिलहको दान हृदयमा प्रकट भइदेऊ भगवान। गाई गङ्गा तुलसा तिलहको दान हृदयमा प्रकट भइदेऊ भगवान। गाई गङ्गा तुलसा तिलहको दान हृदयमा प्रकट भइदेऊ भगवान। हे गाई गङ्गा तुलसा तिलको दान हृदयमा प्रकट भइदेऊ भगवान। हरि हृदयमा प्रकट भइदेऊ भगवान। हो हृदयमा प्रकट भइदेऊ भगवान। देवघाट पुण्य भूमिमा पुगेर भरत नामको राजाले राजन कटिसम्म जलमा डुबेर कठोर तपस्या प्रारम्भ गर्न थाल्नुभयो। प्रभु मुक्तिको कामना गर्दै राजकाज भोगाधिकार सारा चिजलाई त्यागेर आज मैले मुक्तिको आशा गर्नुपर्दछ भनेर बारम्बार भदै पुकार गर्दै जगतको अधिपतिका गाथा गुणानुवादहरू गाउँदै यसरी भरत नामको राजाले प्रभु परमात्मा भगवानलाई भदै पुकार गर्दै बारम्बार जगतको अधिपतिका गाथा गुणानुवाद गाइरहनु भएको छ। राजन समय व्यतीत हुँदै जाँदा कालीका किनारमा दोसानमा सेती र काली मिश्रिएका दोसान्तका सामुप्यमा आज प्रभु सङ्गम स्थलमा पुगेर आज कटिसम्म जलमा डुबेर तपस्या गरिरहेका भरत नामका राजाका सामुप्यमा घनघोर जङ्गल थियो दायाँ बायाँ राजन मृगका बथानहरू भागिरहेका थिए। सायंकालको अवसर थियो, टह टह बालुवाका कणहरू चम्किरहेका थिए, आकाशमा ताराहरू गण चम्किरहेका थिए, सुन चाँदी हिरा मोती चम्के झैँ आज बालुवाका तापमा रहेका कणहरू चम्किरहेका थिए। राजन वासस्थानको खोजी गर्दै चराचुरुङ्गीहरू कुहु कुहुको आवाज गर्दै आज आफ्नो वासस्थानका निमित्त आइरहेका थिए। साँझको बेलामा घनघोर जङ्गलको माझमा मृगहरूलाई देखेर बाघले आफ्नो भयङ्कर आवाज प्रदान गर्न थाल्यो। गर्जिएको बाघको आवाजलाई सुनेर मृगका बथानबाट मृग भाग्न थाले। दायाँ बायाँ त्यतर भएका मृगहरू एउटा मृगका हुलमा रहेकी गर्भिणी मृगणी रहेछन्। राजन आफ्नो ज्यानलाई बचाएर रक्षित हुन्छु भनेर गङ्गालाई हाम फालेर पारी जाने तयारी गरेका अवसरमा गर्भमा रहेको बच्चा जलमा खस्यो। बग्दै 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 आएको मृगको बच्चा भरत नामका राजाका हातमा आइपर्यो। राजाले जलबाट बाहिर निकाल्नुभयो मृगको बच्चालाई। हे बाबु, तिमी खेल्दै पो जलमा खसेका पो हौ कि? आज तिम्री माता कहाँ छिन्, तिमी कहाँ आइपुग्यौ? मैले तिमीलाई पालन पोषण कसरी गर्नु बाबु भनेर भरत नामको राजाले मृगको बच्चालाई लिएर आफू बस्ने कुटीमा पुर्याउनु भयो। राजन दुबो खोजेर दुबोको रस निचोरेर त्यही दुबोको रस खुवाएर मृगको बच्चालाई पालन पोषण गर्न थाल्नुभयो। भरत नामको राजा राजकाज भोगाधिकार त्यागेर आउनुभएका मृगको मायामा पर्न थाल्नुभयो। राजन बडो आपत पर्यो, विपत पर्यो। मृग नजिकै भएदेखि जप गर्न मन लाग्ने, मृग नजिकै भएदेखि ध्यान गर्न मन लाग्ने, मृग नजिकै भएदेखि परमात्माका ध्यान मन कीर्तन गर्ने मन लाग्ने, यस्तो प्रकारको अवस्था भरत राजालाई आइपर्यो। प्रभु एक दिनको समय हो, आखिर आफ्नो बथान सबैले खोज्दछ। मान्छेले मान्छेको बथान, भेडाले भेडाको बथान, मृगले मृगको बथान, माछाले माछाको बथान। जस अनुसार समाजमा सामाजिक प्राणी समाज बिना रहन सक्दैन, जसरी माछा पानी बिना बाँच्न सक्दैन, मान्छे पनि समाज बिना रहन सक्दैन।
त्यसरी नै मृगले पनि आफ्ना बथानलाई खोज्यो। नजिकै आएका मृगको हुललाई देखेर त्यही हुलमा प्रवेश भएर मृगको बच्चा हिँडिदियो। ध्यानमग्न भरत नामको राजाले ध्यान खोलेर हेर्दाखेरि त मृगलाई देख्नु भएन, रुन थाल्नुभयो। बाबु मृग, बाबु मृग, तिमी कहाँ गयौ बाबु? मेरो माया कमी भएर पो हो कि मलाई छाडेर तिमी हिँडेको? पहिले चाहिँ तिमीलाई गङ्गाले बगायो कि बाटो बिर्सिएर तिमी मेरा माझमा नआएका पो हो कि? बाबु तिमीलाई बाघले पो खायो कि जङ्गलमा गएर कहीँ भौताडी पो रहेका छौ कि बाबु मृग भन्दै मृगको खोजी गर्दै भरत नामको राजा मृग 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 भन्दै काली गङ्गाका किनार किनार भ्रमण गर्दै गर्दै हिँड्न थाल्नुभयो। जहाँ राजन विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै आउनुभएका भरत राजा कालञ्जर नामका पहाडका सामूप्यमा आउनुभयो। म्याग्दी र पर्वतको दोसानमा रहेको कालञ्जर नामको पहाड, जहाँ मृग धेरै पाइन्छन्। मृग कालञ्जरे गिरौ भनेर पितृपुराणले बताएको छ। त्यो कालञ्जर नामका पहाडका सामूप्यमा मृग पाइन्छ कि भनेर खोजी गर्दै आउनुभएका भरत राजाले मृगलाई पाउन सक्नु भएन। कठोर तपस्या गर्दछु आज प्रभु परमात्मा भनेर तपमा तल्लीन हुन थाल्नुभयो। तैपनि मृगका मायाका कारणले तपबाट आज तल्लीन हुन सक्नु भएन। मृगका मायाका कारणले खान छुट्यो, बोल्न छुट्यो। आज सारा दुःख आपद विपदलाई सहँदै सहँदै मृग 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 भन्दै मृगैका नाम जपेर भरत राजाले प्राणै त्याग्नुभयो। अन्तिम समयमा मृगलाई सम्झेको हुनाले मृग चोलामा पुगेर जन्म लिनुभयो र कठोर तप गर्दै गर्दै गएर मृग चोलालाई पनि त्यागेर ब्राह्मण कुलमा भरत नामको राजाले कठोर तपस्या गर्ने तयारी गर्न थाल्नुभयो। राजन लौ त प्रभु, मैले हजुरलाई भरत नामका राजाको यो चरित्र वृत्तान्त पाख्यानमयमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। राजन, पहिले मायाका कारणले म मायामा प्रवेश भई, अब म बौलाहा जस्तो बन्छु। संसारबाट विरक्ति हुनका लागि आफूलाई बौलाहा जस्तो बनाउँछु। खानामा वास्ता गरिदिन, लाउनमा वास्ता गरिदिन, बस प्रभु परमात्मा भगवानलाई भज्छु भनेर केवल प्रभुलाई भज्दै बौला जस्तो रूप धारण गर्दै भरत नामको राजा दायाँ बायाँ भ्रमण गर्न थाल्नुभयो। घरमा रहेका दाजुभाइले विभिन्न कामहरू लगाउँदथे, सारा कामलाई उल्टो उल्टो गर्ने गर्नुहुन्थ्यो। पानी लिन पठाउँथे भरत राजा, उल्टै पानीको गाग्री बोकेर हिँड्नुहुन्थ्यो। सरसफाइ गर्न लगाउँथे भरतजी, उल्टै काम गर्ने गर्नुहुन्थ्यो। भरत ब्रह्मज्ञानी विभिन्न प्रकारका अशुभ कर्म किन त भन्दा मैले राम्रो काम गरेँ भने मलाई माया गर्छन्, मायाकै कारणले अघि म विभिन्न चोलामा जानु पर्यो, त्यही भएर म मायाबाट अलग हुनु पर्दछ। बारम्बार प्रभुलाई भन्दै पुकार गर्दै विभिन्न प्रकारका जगतका अधिपतिका गाथा गुणानुवादहरू गाउँदै भजिरहनु भएको थियो अरे। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बसाइदेऊ ए हरे, छिनाइदेऊ मायाको डोरी लौन प्रभु बसाइदेऊ ए हरे, छिनाइदेऊ मायाको डोरी लौन प्रभु बसाइदेऊ ए हरे। हे छिनाइदेऊ मायाको डोरी लौन प्रभु बसाइदेऊ हे हरे, छिनाइदेऊ मायाको डोरी लौन प्रभु बसाइदेऊ हे हरे, हरे लौन प्रभु बसाइदेऊ हे हरे।
हरि लौन प्रभु बचाइदेऊ ए हरे।
यस्तो पनि हुँदो रहेछ मेरो भगवान,
यस्तो पनि हुँदो रहेछ मेरो भगवान।
मायालाई नजितेर भोमरीमा जान, छिनाइदेऊ मायाको डोरी लौन प्रभु बसाइदेऊ हे हरे, छिनाइदेऊ मायाको डोरी लौन प्रभु बसाइदेऊ हे हरे। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बसाइदेऊ हे हरे, छिनाइदेऊ मायाको डोरी लौन प्रभु बसाइदेऊ हे हरे, हरे लौन प्रभु बसाइदेऊ हे हरे, हरे लौन प्रभु बसाइदेऊ।
ए हरे।
बारम्बार प्रभुलाई भन्दै जगतको अधिपतिका गाथा गुणानुवादहरू गाउँदै विशुद्ध एउटा बौलाहा जस्तो बनेर भरत ब्रह्मज्ञानी भ्रमण गरिरहनु भएको थियो राजन। आज भरत नामको ब्रह्मज्ञानी यसरी पागल जस्तो रूप धारण गरेर विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै डुल्दै फिर्दै हिँडिरहनु भएको थियो राजन। पागलको जस्तै बनेर भ्रमण गरेका सारा जनले हेर्दाखेरि बोला भन्दथे राजन। राजकाज भोग अधिकार सारा त्यागेर, सुख सुविधा आनन्द भोग सारा त्यागेर आज मुक्ति पदको आशा गर्दै जानुभएका भरत राजा आज मृगका शमशानमा परेर मृग बन्नुभयो। मृग चोला त्यागेर भरतका रूपमा उत्पत्ति हुनुभयो। पागल जस्तो बनेर भ्रमण गर्दै भगवानलाई भन्दै भन्दै गएर आज सारा प्रकारका कर्मबाट वञ्चित भएर घनघोर जङ्गलका मार्गहरूलाई अगाडि बक्स्यो राजन। यसरी भरत नामका ब्रह्मज्ञानी विभिन्न प्रकारका लीला रचाउने अवसरमा विभिन्न प्रकारका कर्महरू लगाउँथे, केही हुन सकेन। एक दिनको समय हो राजन, रौण नामको राजा आफू पालकीमा चढेर पालकीहरू डोलीहरूलाई पालकी बोक्न लगाएर विभिन्न प्रकारको क्षेत्र भ्रमण गर्दै डोल्दै फेर्दै तीर्थाटनका निमित्त हिँडिरहेका अवसरमा बीच बाटोमा आइपुग्दा एउटा पालकी बिरामी हुन पुग्यो। पालकीको खोजी गर्दै जाँदाखेरि उही जड भरत ब्रह्मज्ञानी भेटाए, बोकेर लिएर गए। भरत ब्रह्मज्ञानी उल्टै काम गर्ने गर्नुहुन्थ्यो, पालकी पनि बोकेर उल्टै चलाउन थाल्नुभयो। रौगण राजाले भरत ब्रह्मज्ञानीलाई गाली गर्न थाल्यो, लात्तले पड्काउन थाल्यो, छडीले पिट्न थाले। तैपनि भरत ब्रह्मज्ञानी मान्नु भएन। आफ्नो पालकी अघि बढाउँदै जाँदा जीवहरूको हत्या गर्न हुँदैन भन्नेवाला भरत ब्रह्मज्ञानी घरि लामो पाइला त घरि छोटो पाइला चाल्ने गर्नुहुन्थ्यो राजन। रौगण राजालाई चिन्ता पर्यो, टाउको गएर पालकीमा ठोकिन पुग्यो, लात्तले पड्काउँदै गाली गर्नुभयो, मोटो घाटो हृष्टपुष्ट छ, एउटा पालकी बोक्न जान्दैन। भरत ब्रह्मज्ञानी अब त मैले केही बोल्नै पर्यो। हे राजन, जुन शरीरलाई हेरेर हजुरले मोटो घाटो भन्नुभएको छ, यो शरीर मोटो भए पनि माटोमै मिल्ने हो, पातलो भए पनि माटोमै मिल्ने हो, राम्रो भए पनि अन्त्य हुने हो, नराम्रो भए पनि अन्त्य हुने हो, धनी भए पनि अन्त्य हुने हो, गरिब भए पनि अन्त्य हुने हो। त्यही भएर यो शरीरको कुनै काम छैन राजन भनेर ब्रह्मवाक्य बोलिसकेपछि रौगण राजाले पालकीहरूलाई पालकी थाम्न लगाए र पालकी रोकेर भरत ब्रह्मज्ञानीका शरणमा पर्दै आज बारम्बार निवेदन गरिरहेका थिए, प्रभु हे प्रभु, हजुर ब्रह्म वाक्य बोलिरहनु भएको छ, आज मैले अन्याय पो गरेँ कि? ब्राह्मण त हुनुहुन्न कहीँ प्रभु हजुर? भरत ब्रह्मज्ञानी मनुष्य सत्य हो राजन, म चाहिँ ब्राह्मण नै हुँ प्रभु। नाहं विसङ्गे सुरराम वज्रान। रौगण नामका राजा बारम्बार निवेदन गर्नुहोस्, प्रभु म त भगवान शिवजीको हातमा रहेको त्रिशूलद्वारा पनि डराउँदिनँ, भगवान विष्णुको सुदर्शन चक्रद्वारा पनि मलाई डर लाग्दैन, यमराजका अस्त्र शस्त्रद्वाराहरू पनि मलाई डर लाग्दैन, तर ब्राह्मणको अपमान हुन्छ कि यो डर मलाई रहेको हुनाले कहीँ हजुर ब्राह्मण त हुनुहुन्न भनेर निवेदन गरेको मैले प्रभु। रौगण राजाका सामुप्यमा भरत ब्रह्मज्ञानी भन्नुहुन्छ, हो प्रभु, म ब्राह्मण हुँ, ब्राह्मणका कुलमा उत्पत्ति भएको जड भरत मेरो नाम हो, पूर्वको राजा म भरत हुँ, भरत राजा राजका चलाउनेवाला भारतवर्ष भूमि मेरो अधीनमा थियो राजन। हजुर को हुनुहुन्छ प्रभु? रौगण राजा भन्नुहुन्छ, म पनि एउटा प्रान्तको राजा रौगण नामको राजा हुँ प्रभु। विभिन्न प्रकारका तीर्थाटनका निमित्त हिँडिरहेको छु, गुरुका सामप्यमा जानका निमित्त पालकीहरूलाई डोली बोक्न लगाएर आफू पालकीमा रहेर हिँडिरहेको छु है प्रभु। ए राजन, यो अन्याय भयो प्रभु, गल्ती गर्नुभयो। ज्ञानका अर्जनका निमित्त अज्ञानतालाई पहिले पन्छाउनु पर्दछ। भरिएको भाँडामा केही पनि अट्दैन राजन, पहिले पात्रलाई खाली गर्नु पर्दछ। हजुरभित्र रहेको अज्ञानतालाई पहिले पन्छाउनुहोस्। ज्ञानको आशा लिएर हिँड्नेवाला हजुर यत्तिका पालकीहरूलाई दुःख दिएर हजुर पालकीमा चढेर गुरुका सामप्यमा जाने तयारी गर्दै हुनुहुन्छ प्रभु। यो अज्ञान कर्म भयो राजन, म हजुरलाई ज्ञान प्रदान गर्छु। लौ त प्रभु हिँडिबक्स्यो सही भनेर भरत नामका ब्रह्मज्ञानीले रौगण राजालाई आज प्रभु भूगोलीय खगोलीय चरित्र वृत्तान्त सारा ज्ञान प्रदान गराउनका निमित्त भवाटवी वर्णन प्रस्तुत गर्छु भनेर भवाट क्षेत्रमा ज्ञानका चरित्रसहित विभिन्न प्रकारका अर्थ उपदेशका निमित्त प्रस्तुत गर्दै बताइरहनु भएको छ। रे संसार झुटो छ, संसार झुटो छ, हरिनाम सत्य छ, संसार झुटो छ,
संसार झुटो छ,
संसार झुटो छ, हरिनाम
सत्य छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरिनाम सत्य छ, संसार झुटो छ।
हे संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ संसार झुटो छ, हो हरि नाम सत्य छ संसार झुटो हो, हरि नाम सत्य छ संसार झुटो छ। हरि नाम सत्य छ संसार झुटो छ इत्यादि विभिन्न प्रकारका ज्ञानसहित रौगण राजालाई भरत ब्रह्मज्ञानी ज्ञान प्रदान गराउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। श्री श्रोतार सावधानतया शृण्वन्तु। यो श्रीमद् भागवत महापुराण शुकदेव स्वामीले परीक्षित राजालाई बताइरहनु भएको छ। राजन, यही चरित्र वृत्तान्त पाख्यान महिमा नैमिषारण्य क्षेत्रमा शुद्ध शौनकादि मुनिलाई प्रस्तुत गर्दै बताइरहनु भएको छ। लौ त शौनकादिजन, अब के सुन्ने आशा गर्नुहुन्छ प्रभु भन्दा आज भरत नामको राजा जड भरतको रूपमा उत्पत्ति भइसकेपछि ऋषभ अवतार प्रभु परमात्माका वंशमा उत्पत्ति भएका भरत राजाले यावत आपद दुःख र सहनु पर्यो। राजन, रौगण नामको राजालाई विभिन्न प्रकारका ज्ञान अर्थोपदेश सहित मार्ग प्रदान गराइरहनु भएको थियो प्रभु, विभिन्न प्रकारका ज्ञान चरित्र वृत्तान्त पाख्यानका साथमा आज संसार मिथ्याका चरित्र वृत्तान्त प्रस्तुत गर्दै बारम्बार प्रस्तुत गर्दै बताइरहनु भएको थियो। हे राजन, संसार भनेको मिथ्या छ, सार भनेको परब्रह्म परमात्मा भगवानको नाम हो। त्यही भएर उनी भगवानका ध्यान उपर उनी परमात्माका स्वरूप पर आफ्नो चित्तलाई लगाएर एकाग्र भावले परमात्माका ध्यान मन कीर्तनमा जुटेर तपका माध्यमले परमात्मालाई भन्नाले परम मुक्ति पदको प्राप्ति हुन सक्दछ। हजुरलाई रौगण नामको राजा भरत नामका ब्रह्मज्ञानीले दिएको ज्ञानका प्रभावका माध्यमले आज बारम्बार तिनै मार्गलाई अनुकरण गर्दै प्रभुलाई भजिरहनु भएको थियो। राजन, कर्कलाको पानी जस्तै हाम्रो जीवन, कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन।
कर्कलाको पानी जस्तै हाम्रो जीवन,
छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। हे कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। हे कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। ओहो, छोडी जाने संसारलाई मेरो नभन।
अरे छोडी जाने संसारलाई मेरो नभन।
लौ त राजन, यो संसार भनेको मिथ्या छ, त्यही भएर मिथ्या संसारलाई मेरो भन्नु दुःखको घेरो है राजन। मेरो भनेपछि दुःख लाग्छ। संसारमा रहेका शरीर सारा चिजलाई हाम्रो भन्नुपर्दछ। मेरो भावनाका प्रभावले आपद विपद र दुःख प्राप्ति हुने भएको हुनाले यो सारा संसार परमात्माको सेरोफेरो हो। यही भावनालाई हजुरले जागृत गर्नुपर्दछ प्रभु भनेर बारम्बार मार्ग प्रदान गर्दै विभिन्न प्रकारका लीला चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताइरहनु भएको छ राजन। यसरी रौगण नामको राजालाई मिथ्या संसारका बारेमा ज्ञान प्रदान गर्दै भरत नामको ब्रह्मज्ञानी भवाटव्य विभिन्न प्रकारका चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताइरहनु भएको छ राजन। भरत वंशमा महाराज गय लगायतका महत्व शक्तिशाली पराक्रमी राजाहरू उत्पत्ति भए। गय राजाले गयन्ती नामकी भार्याबाट तीन भाइ पुत्रको उत्पत्ति गराउनुभयो। चित्ररथ, सुगति, अवरोध नामका पुत्रहरू राजन। यसरी नै उनीहरूको पनि वंश वृत्तान्त अघि बढ्दै गयो। जसमध्ये राजन, अब म हजुरलाई भूगोलीय चरित्र वृत्तान्त पाखनमयमा प्रस्तुत गर्छु है त प्रभु भनेर भूगोलीय चरित्र वृत्तान्त बारम्बार प्रस्तुत गर्दै बताइरहनु भएको छ राजन। विभिन्न प्रकारका भूगोलीय चरित्र वृत्तान्तका साथमा जहाँसम्म भगवानले आफ्नो प्रकाश छरिरहनु भएको छ राजन, सूर्य भगवानको प्रकाश जहाँसम्म पुग्दछ त्यहाँसम्म, जहाँसम्म तारागणहरू चम्किरहेका छन्, जहाँ चन्द्रमा सहित 28 नक्षत्रहरूले प्रकाश छरिरहेका छन्, त्यही क्षेत्रलाई भूमण्डल भनेर बताएको छ। अर्थात् महाराजा प्रियव्रत नामको राजाले राजकाज चलाउनु भएका अवसरमा भगवान सूर्यलाई छेक्छु भनेर सातवटा पाङ्ग्रा रथी एक रथमा चढेर जाने अवसरमा दबिएको ठाउँ सात समुद्र त पूर्व भाग सात द्वीपले परिपूर्ण भएको यो सारा भूमण्डल हजुरलाई प्रस्तुत गर्दछु है त प्रभु भनेर यो सारा चरित्र वृत्तान्त उपाख्यानमयमा प्रस्तुत गर्दै बताइरहनु भएको छ राजन। विभिन्न प्रकारका नगरहरू हुँदै गङ्गा महारानी प्रवाहित भएर बगिरहनु भएको छ। इन्द्रको अमरावती, अग्निको तेजोवती, यमको संयमी, यसरी नैऋत्यको कृष्णाङ्गना, वरुणको श्रद्धावती, वायुको गन्धवती, कुबेरको महोदया, ईशानको यशोवती नामका प्रसिद्ध नामले प्रख्यात भइरहनु भएको छ। गङ्गा माता धरातलमा प्रवाहित भएर जगतलाई सिञ्चन गरेर सारा जनका पापहरूलाई हरण गरिरहनु भएको छ। उनी पाप प्रक्षालनका निमित्त गङ्गाको सेवन गर्ने गरिन्छ। गङ्गाले विभिन्न प्रकारका नाम र धाराका रूपमा जगतमा आफूद्वारा सारा जन सारा जगतलाई सेचन गराइरहनु भएको छ। जस्तै सीता, अलकानन्द, चक्षु र भद्राई नाम चार धाराहरूका रूपमा गङ्गा महारानी प्रवाहित भएर बगिरहनु भएको छ। जसमध्ये गङ्गा महारानीकै धार माने गङ्गामा स्नान गर्नाले पापी पुरुषहरूले आफ्ना पापलाई प्रक्षालन गर्न सक्दछन्। हामीहरूका पाप जे जति छन् यी सारा पापलाई हरण गर्नकै निमित्त गङ्गा धरातलमा प्रवृत्त भएकी हुन्। विभिन्न नामले प्रख्यात भएर हामी उनी गङ्गालाई।